महत्त्वपूर्ण कुरा के हो भने नेपालका हरेक नागरिकलाई तपाईँको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने हामी हिन्दू धर्म मान्छौँ।
हजुर।
नेपालमा 80% 90% मान्छे हिन्दू धर्म मान्छन्। हिन्दू धर्म मान्ने मान्छेहरूले गाईदान गर्छन्, अन्नदान गर्छन्, भूमिदान गर्छन्, कन्यादान गर्छन्, सुनदान गर्छन्, विभिन्न दानहरू गर्छन्। दान गर्दा के गर्छन्? तपाईँको लुगा फेरेर गर्छन्, नुहाएर गर्छन्, व्रत बसेर गर्छन्, सकेसम्म जुठो मैलो नभएको बेला गर्छन्, होइन? गर्छन् त। अनि मतदान पनि दान हो नि।
हजुर।
अनि मतदान गर्दाखेरि रक्सी खाएर पैसा खाएर मतदान गर्ने आज बिग्रेको यो हो। हेर्नुहोस्, त्यसले के भने म सबै नागरिकलाई अनुरोध गर्न चाहन्छु, उहाँले भन्नु पर्यो म मतदान गर्दैछु, यो जिल्लाका लागि तपाईँले केही गर्नुहोला, गरेन भने मेरो यो दानले तपाईँको नाश हुनेछ भनौँ त। एक रुपियाँ म खान्न भनेर म एक दिन 5 वर्षको एक दिन म कसैको एक रुपियाँ नखाएर म दान गर्छु भनेर तपाईँको मतदान केन्द्रमा गएर मतदान गर्यो भने नेपाली नेता डरले थुरुरुरुरु काम्ने छन् कि।
अँ।
अनि के गर्ने त? जनता स्वार्थी भएन। अनि चुनावको बेलामा रक्सी नभएर नहिँड्ने, चुनावको बेलामा खर्च नभएर नहिँड्ने, होइन तपाईँको।
हो। हजुर। हजुर।
अनि तपाईँको खाना नभएर, अनि त्यो दिन त्यो 15 दिन त हामी त्यसरी मागेर खायौँ, बाँकी दिन के खाएर बस्यौँ हामी? अहिले चुनाव छ, कहिले खुवाउँछ नास्ता, रक्सी खुवाउँछ। त्यसले हाम्रो बानी बिगार्नु हुँदैन।
हजुर।
त्यसले हामी साँच्चीकै नेपालमा के हो भने हिन्दू धर्मावलम्बी हौँ भनिकन फुर्ती गर्नेहरूले अनि दान गर्नेहरूले मतदान निष्पक्ष तरिकाले गरौँ, चोखो मनले गरौँ, सकेसम्म त्यो दिन व्रत बसेर गरौँ। ल मैले भनेको कुरा व्रत बसेर गरौँ।
त्यो
अनि त्यो नेता जो जित्छ त्यसले यो देशका लागि नराम्रो गर्छ भने त्यो नेताकै नाश हुन्छ। ल मैले भनिदिएँ, धर्म छ नि, हामी प्राकृतिक नियमले हामी अगाडि बढ्ने हो, प्रकृतिसँग जोडिएको हो क्या।
एकदम एकदम। हजुर।
आज हेर्नु नि तपाईँको लामो कुरा होला, अनि हिउँदे खेती र बर्खे खेती हुँदैन, अनि हिउँदे सभा र बर्खे सभा हुँदैन नगरमा, अनि परदेशमा हिउँदे सभा र बर्खे सभा हुँदैन, अनि सङ्घमा तपाईँको प्रतिनिधि सभाको हिउँदे र बर्खे हुँदैन।
हजुर। हजुर। हजुर।
कसँग जोडिएको छ? प्रकृतिसँग जोडिएको छ। दुईवटा कुरा छ हेर्नुहोस्, आकाश छ, धरती छ, जन्म छ, मृत्यु छ, उकालो छ, ओह्रालो छ, धनी छ, गर्मी छ, दुई कुरा छ नि त, दुवै कुरा हो कि। हो यति कुरा यो जीवन बुझ्यो भने, मलाई आफूले बुझेको के हो भने मैले के छ, हिजो त त्यस्ता दुःख हाम्रा पुर्खाले टनकपुरबाट नुन बोकेर खाए, दैलोमा गाडी आएको छ, दैलोमा नुन आएको छ, होइन, घरमा टलक्क बिजुली बलेको छ, घरमै तपाईँको टेलिफोन चलेको छ, यत्रो सुविधा हुँदा पनि हामीले किन तपाईँको अर्को ठाउँमा गएर बस्ने, आफ्नो ठाउँमा केही गरी बस्ने?
अहिले हजुर हजुर, त्यही कुरालाई जोड्न थालेँ।
मेरो मेन धारणा त्यो हो।
हजुर चाहिँ अब काम गरिराख्नु भएको छ मजाले। अहिलेका युवाहरू, युवा वर्गहरू के भइदियो भन्दाखेरि जस्तै नबुझेको हो कि अथवा अल्छी भएका हुन् कि, हिजो अब कति दुःख गर्नुहुन्थ्यो, तपाईँ टनकपुरबाट त्यहाँबाट हिँडेर आउनुभयो, त्यहाँबाट भारी बोकेर जीविकोपार्जन गर्नुभयो भने अहिले के छ भन्दा योजनाहरू दिन्छन्, 2 दिन काम गऱ्यो भने एक बोरा चामल।